टासीतीले फेप्लो। आज चाहिँ फेरि हामी चारधाम लागेको। आज चाहिँ हाम्रो 4 दिन भयो होला कि होइन घुमेको। म मेरो बहिनीलाई घुमाउन आएको। मेरो चाहिँ 2 खेप हुन्छ चारधाम गएको आज। अनि बहिनीलाई घुमाउने न्युले दिदी पनि हिँड्दैछु, दिदीको छोरा बहिनीको छोरा चारजना घुमी घुमाइ हुँदैछ। हाम्रो टुरै टुर हुँदैछ यसपालि पनि हो, टुरै टुर हुँदैछ। तर फोकी लागेको रहेछ, जग्गा जग्गा पुरा फोकी लागेको रहेछ। अनि मेरो छोराले गाडी चलाउनु हुँदैछ, बहिनीको छोरा अगाडि सिटमा बसिराख्नु हुँदैछ। अब हामी चारधाममा अब कतिखेर पुग्छ, तपाईँहरू पनि हेर्दै जानुहोस्, इन्जोय गर्नुहोस्, मजा लिनुहोस् है हजुरहरू पनि। छु इलाज पनि हुँदैछ, टुर पनि हुँदैछ। मेरो चाहिँ बहिनीको छोरा यहाँ बस्नु भएको छ, फुच्चे फुच्चे चस्मा लगाएर बस्नु भएको छ।
यता हेर आशिष, देखाइदिनु नि त, यस्तो उठाएर यस्तोमा।
मेरो छोरा गाडी चलाउनु हुँदैछ। हाम्रो आशिष बहिनीको छोरा चाहिँ चस्मा लगाएर हिरो बनेर बसिराख्नु भएको छ। जग्गा जग्गा फोकी लागिरहेछ, जग्गा जग्गा चाहिँ राम्रै छ। बहिनीलाई सिनारीहरू देखाउँ, भ्यू देखाउँ भनेको त फोकी लागेको रहेछ जग्गा जग्गा। हामी नामथाङ आइपुग्यो। नामथाङ यो जग्गा चाहिँ नामथाङ अरे, नामथाङ आइपुग्यो अरे। आशिष पनि घुम्यो है जग्गा, अब पुरा घुम्यो है सिक्किम।
आशिष खै आयो गरेको?
नाम्ची पुग्यो, नाम्ची। मेरो कान्छी बहिनी, उहाँको बहिनीको छोरा, हामी चारजना मात्रै छु गाडीमा। अब नाम्ची पुग्यो भन्दा पनि भयो। हावाले कपाल उडाएर फेल्यो भने त्यही माथि मलाई चाहिँ पेट दुखेर हो, पेट पो दुख्नु थाल्यो। चिसो छ नि अलिकति, तल गरम बस्ने बानी, यहाँ चिसोले पेट पो दुख्नु थाल्दैछ। तर पनि जाँदैछु, 2 खेप पुग्यो अब नाम्ची मेरो पनि। धुपीको रुखहरू, धुपीको रुखहरू छ यहाँ, ठन्डा लाग्दैछ हामीलाई। धुपी पनि छ यहाँ, साङधुप। भगवान्को यहाँ कति राम्रो छ भगवान्को।
मन पर्यो अरे।
ओ जय भोले बाबा। देख्यो आशिष कस्तो दामी छ।
ओ झन्डी आशिष, भगवान्को झन्डी नि, शङ्कर भगवान।
जय भोले बाबा, जय भोले बाबा भन्नुपर्छ हो आशिष। ए बडी मम्मीको के मन्दिरको झन्डा झन्डा छ भगवान्कोमा, झन्डा झन्डा छ बाटोमा, थुप्रै छ झन्डा, कस्तो दामी छ आशिष हेर। चाहिँ फर्स्ट डोर अब फर्स्ट स्टार्ट हो। यहाँबाट जानुको लागि चाहिँ हामी है। आशिष हाई गर, हाई गर। हाम्रो आशिष डुल्दैछ। यो चाहिँ फर्स्ट स्टार्ट हो चारधामको स्टार्ट। स्टार्टबाट चाहिँ यहाँ सिँढी लाग्नुपर्छ। हामी बहिनी म हामी चाहिँ यसपालि घुम्दैछौँ। म त सेकेन्ड पालि हो। आशिषको मम्मी आशिष जानुहुँदैछ। अब स्टार्टबाट हामी यहाँ पुग्दैछु। यहाँ चाहिँ चारधामको सबै चारधामतिर जानु पर्दैन, सबै यहीँ नै पुरा हुन्छ अरे भनेर आज चाहिँ हामी यहाँ आइपुगेको छु नाम्ची चारधाम। सेल्फी गरेर हिँड्नुहुँदैछ, पुरा सेल्फी भिडियो गर्नुहुँदैछ बहिनीले पनि। मेरो कान्छी बहिनी र नानी चाहिँ यसपालि सिक्किम घुमाइ हुँदैछ, टुर हुँदैछ उहाँहरूको पनि। मेरो छोरा र बहिनीको छोरा उहाँ पुगिसक्यो, हामी चाहिँ यतै छु, मम्मी दुईजना चाहिँ। आज चाहिँ घाम पनि छैन, दिन पनि शीतल दामी भएको छ। यहाँ चाहिँ सेल्फी पनि हुन्छ, डिजिटल क्यामेराबाट दामी सेल्फी निकाल्नुहुन्छ है। हामीले त पहिला 100 रुपियाँ गरेर खिचेको थियो होला, खै सुमितले कति कतिको खिच्यो
यस्तो सफा आउँछ।
होइन।
पूजा गर्ने होइन खास, जाउँ न।
हिँड्न त। दामी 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 मन्दिर, एकदम दामी मन्दिर। क्या दामी दामी फुलहरू पनि छ हौ, कस्तो दामी दामी फुलहरू, कस्तो दामी दामी मन्दिर छ। हेर्नुहोस् हजुरहरू पनि इन्जोय गर्नुहोस्। ओइ कान छोप्दैछ उसले, आशिषले कान छोप्दैछ हौ, तर्सेको आशिष। कस्तो दामी शिवको भजन लगाइरहेछ है।
त्यसै त जानु पनि मन लाग्दैन हौ। कस्तो दामी भगवान्को घर, दामी छ है। घन्टी बजाऊ, घन्टी। आमा छोरा घन्टी बजाऊ। दामी। आज यसपालि चाहिँ दुई पालि भयो मैले चारधाम आएको। आजको मौसमहरू पनि हेर्नुहोस् कस्तो दामी दामी छ मौसम, मन्दिर सबै दामी राम्रो आनन्द हुन्छ हौ यहाँ मन्दिरमा आउँदाखेरि चाहिँ है, दामी हुन्छ। हजुरहरू पनि आउनुहोस् मौका हेरेर, एकदम राम्रो। आशिष पनि घुमेर टिका लगायो, डोरा पनि बाँध्यो नि आशिष। आशिषले टिका लगायो भगवान्को, यहाँ आएर टिका लाउनु भयो। लड्छ है नानी। आशिषको मम्मी आशिष सेल्फी गर्दैछ, सेल्फी डिजिटल क्यामेरामा सेल्फी गर्नुहुँदैछ। तर घाम लागेन है, दामी भएको छ है। टाइपको मन्दिर छ यो मन्दिर चाहिँ केदारनाथै जस्तो छ है। लुम्बिनीको पनि मन्दिर छ, लुम्बिनीको पनि यहाँ चाहिँ सुब्बाको।
यो पनि निकाल्छ, त्यो काला पनि निकाल्छ, यो पनि निकाल्छ।
यो निकालिदिनु, यो निकालिदिनु भनेर छोरालाई छामाले वाक्कै पार्दैछ।
आशिष, यता यता।
नानी जान्छ एकपट्टि फेरि हाम्रो
यसको त लुगै भएन। यता यो लुगा
चाहिँ जगन्नाथ मन्दिर अरे, जगन्नाथ मन्दिर अरे।
जगन्नाथ
यहाँ यी चारधाममा पाइहाल्छ हामीले, सबैतिरको मन्दिर पाउँछ।
होस् भन्नु
जगन्नाथ मन्दिर, जगन्नाथ दामी छ, दामी छ, दामी एकदम मजाको।
जगन्नाथ जगतमा
बादल पनि त्यस्तै दामी भएछ हो। यहाँ चाहिँ हेर्नुहोस्
पानी खानु।
ल पानी, नानीलाई पानी तिर्खा लाग्यो अरे।
यहाँ बस्छ आशिष।
मन्दिर कस्तो दामी छ, सुब्बा राईहरूको धनु काँडहरू भएको हो। अनि हामी यहाँ जाँदैछु। किरातेश्वर मन्दिर भन्दो रहेछ यहाँ चाहिँ है, किरातेश्वर मन्दिर अरे। पहिला पनि आएको थियो, घुमेको थियो, तर भिडियोमा चाहिँ मैले निकालेको थिएन। हेर्नुहोस् कस्तो दामी छ। यहाँ माता हुनुहुँदैछ, हामीले टिकाहरू पनि लगाएँ, प्रसाद थापेँ।
हजुर,
यहाँ के मन्दिर पो म त बिर्सिहाल्छु हौ।
यो चाहिँ मूल मन्दिर किराँतेश्वर महादेवको मन्दिर। यो चारधामको मूल मन्दिर।
हजुर हजुर
आइए आइए, अन्दरमै आइए।
हुन्छ,
यसको अझै मूल मन्दिर चाहिँ तल मूल बाटोमा गएर अलिकति उता गएर हेर्नुहोस् हो, त्यहाँ चाहिँ किराँतेश्वर महामन्दिर भन्ने लेखेको छ।
हजुर
अंदर आइए, अंदर सब लोग अंदर आइए, मेन मंदिर में
हजुर हजुर। मेन मन्दिर है, आइए टिका उका लगाइए।
आइए आइए। मेरा शरीर में महादेव का शक्ति है, इसीलिए मैं यहाँ का पुजारी हूँ ना।
हजुर हजुर हुन्छ हजुर, लागेको ल।
तल चाहिँ ए अब तल चाहिँ सबै मूर्ति मेरो पापाले जमिनबाट कोट्टा निकाल्नु भएको छ हो।
हजुर हजुर हजुर।
88 करोड 84 लाख देवदेवताको मूर्ति तल चाहिँ सबै बढ्दै बढ्दै जाँदैछ, स्वर्गसम्म बढेर जान्छु भनेर बोल्दैछ तल हो देवदेवता चाहिँ।
ए हजुर हजुर हजुर।
अनि पवन चामलिङ एकपल्ट तल आउनु भएको थियो मुख्यमन्त्री नहुँदा, त्यति बेलाखेरि मेरो पापाको मुखबाट भविष्यवाणी भयो पवन चामलिङलाई, तपाईँको शिरमा मकुट छरेर आए, तपाईँले 25 वर्ष राज थाम्नुपर्छ भन्ने देववाणी भएको थियो।
ए हजुर हजुर हजुर
त्यति बेला मुख्यमन्त्री थिएन, बिचरा हाँस्दै फर्किनु गयो।
हजुर हजुर।
पछाडि मुख्यमन्त्री भएपछि ठुलो बढाउँछु भनेर फेरि कुदेर आयो।
ए
त्यति बेला चाहिँ देवदेवतालाई सोद्धा देवदेवता बोल्यो, बढेर आफै आफ स्वर्ग छुन्छु, कसैले बनाएको मन्दिरमा आँट्दिनँ भन्ने देवता बोल्यो। त्यति बेला चाहिँ बनाउनु नपारी यहाँ आएर जमिन हेरेर यो चारधाम चाहिँ भाषण भेटाउनुको लागि पवन चामलिङले बनायो।
हजुर हजुर है।
यहाँको इतिहास चाहिँ त्यस्तो है।
अनि मेरो पापा पनि अवतारी गुरु हो, म पनि अवतारी गुरु हो।
हजुर।
मेरो पापा चाहिँ अहिले 11 वर्ष भयो पूर्वमा जन्म जानुभएको छ, उहाँको शरीर छोडेर।
हजुर।
पूर्वमा जन्मेर उहाँ 13 वर्षको उमेरसम्म बस्नुहुन्छ। त्यहाँदेखि चाहिँ 13 वर्षदेखि चाहिँ फेरि सेतो वस्त्र लगाएर साधुको रूपमा सबैको घर घरमा भेट्नु आउँछु भन्नुभएको।
हजुर हजुर।
त्यहाँदेखि संसार घुमेर गएर चाहिँ हिमालमा पुगेर उहाँको शरीर छोडेर चाहिँ नेपालको राजदरबारभित्र जन्मिनु हुँदैछ।
हजुर।
I I अन्दरमै I. त्यहाँदेखि चाहिँ नेपालको राजदरबार जन्मेपछि कसैले पनि देख्दैन, तीभित्र ध्यान त भएर चाहिँ आकाशको तारा हुन जानुहुँदैछ।
हजुर। हजुर।
त्यहाँदेखि जब 17,000 जुग बितिन्छ तब फेरि रोम भन्ने देशमा पाप ज्यादा फैलेको छ अरे, धर्म बचाउनुको लागि त्यहाँ जन्म लिनुहुँदैछ है।
हजुर हजुर।
अनि 15 वर्ष अगाडि महादेवले बोल्नु भएको छ, मान्छेले साह्रो पशु प्राणी मारेर भोग बलि गरेर पाप गर्यो, पशु प्राणीको शरीरमा चाहिँ पोइजन पठाउँदैछु भनेर महादेव यसरी बोल्नुभयो है।
हजुर। हजुर।
देव मन्दिरमा मान्छेले वस्त्रको गुरु भएर धर्मको व्यापार गरेको छ।
हजुर हजुर। हजुर।
त्यसले गर्दा देवी देवतामा रिसेर कहिले माथि गएर बादल फटाउँछ, कहिले तल आएर पानी उचालेर मान्छे बचाउँछ, कहिले आँधी तुफान भएर आउँछ, कहिले अग्नि भएर भस्म गर्छ, कहिले मान्छे मान्छेको शरीरमा भवानी चढ्छ, लडाइँ झगडा गरेर फेरि मर्छ।
हजुर। हजुर।
सारा संसारमा पाप बेसी भयो, पाप जति सबै नष्ट हुन्छ भने यस्तो भविष्यवाणी भएको छ है।
है।
आउनुहोस् आउनुहोस् नानी, टिका लगाएर जानुहोस्।
हजुर।
हामीले चढाउनु पर्ने चाहिँ फलफुल मात्रै हो, फलफुल अन्न पानी मात्रै चढाउनु पर्छ, कसैको भोग बलि दिनु चाहिँ हाम्रो ठुलो गल्ती हुँदैछ है।
हजुर हजुर। हजुर। हजुर हजुर।
महादेवले सृष्टि गर्दाखेरि मान्छे पशु प्राणी किरा फटेङ्ग्रा सबै एकैचोटि सृष्टि गर्नुभएको थियो।
हजुर।
त्यसले गर्दाखेरि प्राणी चाहिँ हाम्रो सबैको सन्तान हो। भोग बलि कसैको पनि चल्दैन।
हजुर हजुर।
जति पनि हामीले फलेको फुलेको अन्न पानी मात्रै चढाएर पूजा गर्नुपर्छ।
हजुर हजुर।
हामीले अर्काको ज्यान मारेर चाहिँ देउतालाई भन्दै बिना पत्तामा यसरी खानुको लागि मार्दैछ हो।
हजुर हजुर अँ।
त्यो चाहिँ उल्टा पापको भारी बोक्दैछ, उल्टा काम गर्दैछ हो।
हजुर हजुर।
त्यो चाहिँ एकदमै नगर्ने कुरो हामीले गर्दैछौँ।
हजुर हजुर।
कुनै देव देउताले भोग बलि खाँदैन। तल मूल मन्दिरमा सबैभन्दा बेसी काली माताको थान आइ आई अन्धरमै आई टिका लगाएकै जाऊ मेन मन्दिरमा।
हजुर।
तल काली माताले भन्नुहुँदैछ एउटा अन्डा पनि नफुटाउनु, त्यसमा पनि प्राण छ भन्दैछ।
हजुर हजुर अँ।
मान्छेले चाहिँ खानुको लागि बिना पत्तामा देउताको नाम गरेर पशु प्राणी मारेर पाप गर्छ।
हजुर हजुर।
देव मन्दिरहरू सबै खुन भएर खुनले एकदमै मैला भयो भनेर चाहिँ यसरी देव देउताहरू रिसिँदैछ हो।
हजुर हजुर।
अब सत्ययुग एक पाउ आयो, कलियुग जाँदैछ, त्यसले गर्दा चाहिँ पाप जति चाहिँ सबै नष्ट हुन्छ भनेर यसरी भन्नुभएको छ है।
हजुर हजुर।
अनि सबैले सत्य गर्नु, फलफुल चढाएर पूजा गर्नु, कसैको भोग बलि नगर्नु, मासु मांस नखानु है। अब मासु मांस खायो भने पशु प्राणी किरा फटेङ्ग्रा सबैको शरीरमा पोइजन पठाउनु भएको छ महादेवले।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ मान्छेलाई कोरोना भनेर अहिले सबै मान्छे जाँदैछ।
हजुर।
त्यो चाहिँ पशु प्राणीको शरीरबाट पोइजन आएर त्यस्तो भएको।
हजुर हजुर।
किराले टोक्दा मान्छे मर्नुको कारण चाहिँ त्यसरी चाहिँ मान्छे मरेको है।
हजुर।
महादेवले पशु प्राणी बचाउनुको लागि।
हामी चाहिँ फार्स्टमा उयो गरेछ है, यहाँ म यहाँ फर्स्ट चाहिँ यहाँ आएर यो मन्दिरबाट आएर चाहिँ अनि यस्तो देब्रे लागेर चाहिँ अनि दाहिनेपट्टि गएर चाहिँ घुमेर चाहिँ एन्ड गर्नुपर्ने रहेछ है।
ल यता
माता हुनु रहेछ आज त माता पनि भेट्यो तिरेश्वर मन्दिरमा माता पनि भेट्यो। माताको अलिकति परिवचन पनि सुन्यो हामीले, दामी लाग्यो। आज चाहिँ एकदम राम्रो दिनमा आएछ है।
एउटा शङ्कर भगवान् त यताको निकाल्दै ल।
आशिष आऊ नानी, दामी छ दामी। अघि शीतल थियो, अब घाम लाग्दैछ है। हेर्नुहोस् कस्तो अल्गो नअल्गो छ मन्दिर भगवान्को, दामी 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 छ। यो मन्दिरको मुनि चाहिँ को छ भने हाम्रो आशिष लामा छ। आशिष लामा माथिको टिका तलको टिका दुईवटा त भइछ आशिषको। दामी छ मन्दिर। म त पहिला पनि आएको, यसपालि बहिनी र नानीलाई घुमाउनु ल्याउँदाखेरि। अनि यति लामो छ मन्दिर, माथिदेखि तल हेर्दा टोपी झर्छ। अनि यहाँ मन्दिर यी सबै टुरिस्टहरू आउनु हुँदैछ, घुम्नु हुँदैछ हो। हामी पनि घुमेर आधा चाहिँ पुगिसकेँ। आशिष घुम्दैछ, आशिष घुम्दैछ।
ल आशिष आइ खुच्रै छैन नि, भएको सबै माथि चढाएर
खुजुरा यहीँ माग्दा यहीँ दिन्छ त, यहीँ माग्दा दिन्छ हौ।
सबैमा पस्ने अनि।
म त पहिला पनि पसेको नि त, योसँग त दुई पालि पो भइसक्यो। दामी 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 जग्गाहरू यहाँ। मन मन्दिरमा आउँदा शान्ति हुन्छ। ए पैसा चाहिँ खुजुरा गरेर लिएर आउनुपर्छ, 100 50 10 20 है, थुप्रै मन्दिर थुप्रै छ। पस्दा टिका लाउँदा पस्दा टिका लाउँदा दान दक्षिणा त दिनै पर्यो होइन। अनि दामी छ। मैले त डोरा पनि बाँधेँ, टिका पनि कोही जग्गा लाएँ कोही जग्गा लाएन, निधारै भरिसकेँ। बहिनी र नानी टिका लाउनु हुँदैछ। बाँध्दा हुन्छ त धागो बल्ल बल्ल आएको। बाँध्ने तल पनि बाँधे, हामीले बाँधेको राम्रो त नि। म त बाँधेको भएको, मन्दिरमा आएर अन्त नबानेर हुन्छ।
ओम देवी प्रपन्ना प्रिय प्रसिद्ध माता
बोडीगार्ड बस्नु भएको छ यहाँ, बोडीगार्ड एकदम। द्वारका मन्दिर, द्वारका मन्दिरमा पनि पसेर प्रसाद थापे, टिकाहरू पनि लगाएँ हामी। अब यतापट्टि लाग्दैछु फेरि। यो मन्दिर चाहिँ द्वारका मात्रै, यहाँ चाहिँ फेरि द्वारका माई। अघिको चाहिँ फर्स्टको चाहिँ द्वारका मन्दिर, अनि यहाँको चाहिँ द्वारका माई अरे फेरि यो मन्दिर चाहिँ हो। चारधाममा आयो भने त तपाईँहरू कति मन्दिरै मन्दिर हो। यहाँ चाहिँ चुन्नीहरू बाँध्नुपर्ने, कामनाहरूको पुरा हुनुको लागि है चुन्नीहरू यहाँ अब धागोहरू ल्याएर बाँध्नु सक्नुहुन्छ। होम पनि गर्नु यहाँ चाहिँ धुपहरू राख्ने होम गर्ने जग्गा होला। भयो पसेर तिर्लिङ राख्ने मल्लिका अर्जुन भने कि के हो, मल्लिका के अरे नाम भन्नुहुँदैछ मन्दिरमा। त्यहाँ पस्नु हुँदैछ फेरि नानी र बहिनी हो। अब घाम लाग्नु थाल्यो। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। अब नमस्ते। नमस्ते गर्दा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः।
लुगा चाहिँ
घाँसमा पत्तामा कहाँ कहाँ खिच्ने भन्छ, छ्यामाले फोटो खिचिदिँदै हिँड है, खिचिदिँदै हिँड। क्या दामी भएको न त्यो बादलहरू पनि। अब यताबाट लाग्ने शिवजीलाई सट्टै घुमिदिने हामी, सट्टै घुम्ने शिव। अघिको मन्दिर यहाँ चाहिँ चारधाम घुमेर एकदम पनि मजा लाग्दैछ है। ब्याक साइडबाट यो चाहिँ ब्याक साइडबाट हो भोले बाबाको। हर हर महादेव, जय शिव शङ्कर। बादल पनि क्या दामी भइरहेको छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। दामी फुल हो, कलर देखेर यतै बसौँ बसौँ हेरौँ हेरौँ लागेको मलाई त फुलहरू त। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आज त फेरि बादल पनि क्या सुन्दर भएको, राम्रो दामी हो। झन्डी लहराएर बसिरहेछ मन्दिरको तर्फबाट। यो चाहिँ यता देब्रे तर्फबाट। जय भोले बाबा, जय शिव शङ्कर महादेव, हर हर महादेव, हर हर महादेव। क्या दामी दामी फुल, दामी दामी दामी। के को कुत्ता फुल हो, कस्तो दामी छ कलर। ए आमा छोराले शिवलिङ्गमा पानी चढाउनु हुँदैछ। शिवलिङ्गमा मम्मी और बेटा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः। मलाई चाहिँ फुलको कलरहरू मन पर्यो, यस्तो दामी फुल, यस्तो मजा मजाको देखेर। बहिनी चाहिँ मन्दिर मन्दिर फोटो खिचेर हिँड्नु हुँदैछ सेल्फी गरेर। दामी फुल, क्या सुन्दर सुन्दर दामी दामी फुलहरू छ, मजा मजाको फुलहरू छ। हेर्नुहोस् हजुरहरू पनि इन्जोय गर्नुहोस्। म बिमारी भए पनि घुमेर हजुरहरूको लागि भिडियो बनाउँदैछु, हेरेर इन्जोय गर्नुहोस्, मजा लिनुहोस्, माया गर्नुहोस्। बहुत अच्छा फुल त बहुत सुन्दर सुन्दर है। मन्दिर त घुम्दा घुम्दा आस्ते बिस्तारै घुम्यो भने चाहिँ दिनैभरि लाग्छ है, दिनैभरि लाग्छ।
दामी। अब जति दिन उयो भयो त्यति टुरिस्टहरू बेसी आउँदै जानुहुन्छ है। अब हामी चाहिँ धामहरू पुरा घुमेर सबैतिर घुमेर उयो गरेर चाहिँ निक्लेको। अब आजको भिडियो चाहिँ यतिमै एन्ड गर्दैछु। हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोस्, मन पराउनुहोस् है। अनि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.